दर्शकवृन्द नमस्कार। उज्यालो नेटवर्कको विशेष कार्यक्रम उज्यालो संवादमा हार्दिक स्वागत गर्न चाहन्छु। म कार्यक्रम प्रस्तुता इशारा लामा। उज्यालो संवादमा हामी समसामयिक राजनीतिक विषय र वर्तमान राजनीतिक परिप्रेक्ष्यभित्र रहेर वर्तमान हालसालको देशभित्रको समस्याभित्र रहेर बहस अनि छलफल गर्ने गर्छौँ। जनता जनमासमा जनजनमा उठेको प्रश्नलाई हामी सम्बन्धित निकाय र सरकारवालासँग यस प्रश्नको जवाब खोज्ने प्रयास गर्छौँ। आज हामीसँग हुनुहुन्छ उज्यालो संवादको विशेष एपिसोडमा पूर्व नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक डाक्टर मुकेश काफ्ले। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। स्वागत छ, नमस्कार।
हस्, धन्यवाद।
सुरुमै प्रवेश गरौँ न, के देशमा लोडसेडिङ भएको हो?
लोडसेडिङ त देशमा चाहिँ छ, राष्ट्रिय विद्युत प्रणालीमा लोडसेडिङ हट्यो भन्ने अवस्था चाहिँ छैन। हामीले यसलाई कसरी बुझ्नु पर्यो भने हाम्रो राष्ट्रिय विद्युत प्रणालीलाई हामी INPS system भनेर भन्छौँ, इन्टिग्रेटेड नेसनल पावर सिस्टम। र यो सिस्टमभित्र विभिन्न प्रकारका ग्राहकहरू जोडिएका छन्। त्यसमा औद्योगिक ग्राहकहरू छन्, घरायसी ग्राहकहरू, व्यापारिक, गैर व्यापारिक ग्राहकहरू छन्। र यो सिस्टमको आजका मितिमा भन्नुपर्दा यसको उच्च माग, यो मागको प्रकृति पनि 24 घन्टामा फरक फरक हुन्छ। बेलुकाको अब 6 बजेदेखि 10 बजेको समयलाई हामी उच्च माग भन्छौँ। यो उच्च माग चाहिँ करिब 2000 मेगावाटको हाराहारीमा छ। दिउँसोको समयलाई बेस लोड भनेर भन्छौँ, यो 1200 मेगावाटको हाराहारीमा छ। त्यसपछि अफ पिक राति 11 बजेपछिको अफ पिकको समय रहन्छ बिहान 5 बजेसम्म। यो सबैलाई 24 घन्टाको एभरेजमा गर्ने हो भने 1300-1400 मेगावाटको एभरेज डिमान्ड हाम्रो सिस्टममा छ। तर अहिले अब आपूर्तितर्फ, सप्लाई साइडतर्फ हेर्ने हो भने हाम्रो सबै आरओआर प्रणालीमा आधारित छ। 3500 मेगावाटको इन्स्टल क्यापासिटी भए पनि 1000-1100 मेगावाटको मात्रै हामीसँग सप्लाई छ। भारतले बिजुली आपूर्तिमा कर्टेल गरेको छ, सोलर आवरमा मात्रै बिजुली दिने भनेर कर्टेल गरेको छ।
ए
त्यस कारणले पिक आवरमा त अहिले उद्योगहरू लोड सेडिङमै छन् नि। तर जति बिजुली अहिले प्रणालीमा उपलब्ध छ, त्यो उपलब्ध भएको बिजुलीले घरायसीतर्फको लोड चाहिँ म्यानेज भएको छ। त्यसैले आम सर्वसाधारणले बुझ्ने भाषामा भन्नुपर्दा अहिले ट्रिपिङ हुने प्राविधिक समस्याहरू त कायमै छन्, ती निरन्तर छन्, ती प्रणालीका समस्याहरू भए, त्यो बाहेक मूलभूत रूपमा घरायसी ग्राहकहरूमा लोड सेडिङ छैन।
छन्। अब अलिकति जोड्न मन लाग्यो मलाई, अलिकति अगाडि जान मन लाग्यो। जति बेला तपाईँ कार्यकारी निर्देशकमा हुनुहुन्थ्यो नेपाल विद्युत प्राधिकरणको, वार्षिक रूपमा नेपाल विद्युत प्राधिकरण जहिले पनि घाटामै छ भन्ने खालको तथ्यहरू आउँथ्यो, सार्वजनिक त्यो डाटाहरू सार्वजनिक हुन्थ्यो। अलिकति कुरा गरौँ, कुलमान घिसिङज्यू फेरि उहाँ हुनुहुँदाखेरि केही समय पछाडि प्राधिकरण नाफामा आयो भन्ने खालको डाटाहरू आयो। यो वास्तवमा कि जनता अलि यहाँनिर चाहिँ जनताहरू चाहिँ कन्फ्युजनमा छ, जनताले अन्यल यहाँनिर छ। उहाँले नाफामा ल्याउनु भयो प्राधिकरण, अनि उहाँ केही वर्ष उहाँले चलाउनु भयो, त्यस पछाडि प्राधिकरणमा फेरि अहिले नयाँ कार्यकारी निर्देशक जानुभयो र केही हप्तामा चाहिँ नेपाल विद्युत प्राधिकरण चाहिँ घाटामा छ भनेर उहाँले तथ्य डाटा सार्वजनिक गर्नुभयो। जनताले पत्याउन नसकेको कुरा अहिले यहाँनिर छ, मेन समस्या यहाँ छ। यो कुलमान र प्राधिकरण, नेपाल विद्युत प्राधिकरण, लोडसेडिङ, यो तिनवटा फेज छ। यो खास के हो, यो फन्डामेन्ट के हो, यो अलिकति प्रश्न पारिदिनुहोस् न। यो
अब हेर्नुहोस्, हाम्रो के भने जनताले यो कुरा बुझ्नलाई गाह्रै छ नि, यो अत्यन्त प्राविधिक विषय छ। त्यो प्राविधिक विषयमा, त्यो सूचनामा, भित्रका आन्तरिक कागजातहरूमा त आम जनताको पहुँच हुने कुरै भएन।
भएन, एकदम
एउटा नेतृत्व परिवर्तन भएर अर्को नेतृत्व आउँदाखेरिको ट्रान्जिसन फेजमा वात्त एउटा ठुलो परिवर्तन देख्दाखेरि मान्छेले चमत्कार गर्यो भन्ने भाष्य आम मानिसमा त्यो छाप पर्ने कुरालाई मैले अन्यथा भन्न मिलेन।
सिर्जना भयो। ओके,
तर वास्तविकता के हो भने त्यो ओभरनाइट सम्भव हुने विषयहरू नै होइन। हामीले लोड सेडिङकै कुरा गर्दाखेरि के हेर्नुपर्छ भने म त 2071 सालमा कार्यकारी निर्देशक भएँ, तर 2061 सालदेखि नै नेपालमा त लोड सेडिङ थियो नि त।
थियो
लोड सेडिङ थियो, सबैभन्दा मानिसहरू 18 घन्टाको भाष्यहरू प्रयोग गर्छन्, त्यो 18 घन्टाको लोड सेडिङ चाहिँ 65 सालमा थियो होइन। अब यो लोड सेडिङ कसरी हटाउने भन्ने कुरा सबैको लागि टाउको दुखाइको विषय थियो र सबै सरकारहरूले, प्राधिकरण नेतृत्वहरूले यसमा यथाशक्य कोसिसहरू गर्नुभएकै हो।
थियो।
किन चाहिँ कोसिस गर्दाखेरि पनि लोड सेडिङ हटिराखेको थिएन, तर घटी चाहिँ राखेको थियो। के बुझ्नुपर्छ भने 18 घन्टाको लोड सेडिङ घट्दा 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 मेरो पालामा आउँदा 4 घन्टामा आइसकेको थियो।
ओहो, घट्दै घट्दै घट्दै
र हामीले 2072 साल फागुन 6 गते नै 99 बुँदे एउटा कार्यक्रम ल्याएर 10 वर्षमा 10,000 मेगावाट बिजुली उत्पादन गर्ने र ऊर्जा सङ्कट निवारण गर्ने भनेर अबको एक वर्षमा भनेको त्यतिखेरको 2072 साल फागुन 6 गते मन्त्री परिषदको निर्णयबाट निर्णय गराएर अबको एक वर्षमा सुखायाममा आधारभूत रूपमा लोडसेडिङ अन्त्य हुन्छ, बर्खायामको पुरै अन्त्य हुन्छ, यहाँ सिजनमा पनि हेर्नुपर्छ भनेर त हामीले घोषणा गरेकै थियौँ नि। देशको प्रधानमन्त्रीले घोषणा गर्नुभएको थियो। त्यो सकिएपछि त काम त बिस्तारै हुँदै थियो, किनभने बिजुली त चाहियो नि।
थियो।
यहाँ बुझ्दिन के पर्छ भने लोडसेडिङ हट्न पहिलो शर्त भनेको बिजुली चाहियो।
चाहियो।
तपाईँसँग पर्याप्त बिजुली भए पो तपाईँले यता र उता व्यवस्थापन गर्ने हो। अब त्यतिखेर मैले छोड्दाखेरि 900 मेगावाट हाम्रो राष्ट्रिय विद्युत प्रणालीमा उत्पादन थियो, अहिले त 3500 पुगेको अवस्था छ। तपाईँ हामीले के बुझ्नुपर्छ भने 3500 पुग्दाखेरि पनि भारतबाट आयात हुन छोडेको छैन।
छैन,
3500 मेगावाटको उत्पादन क्षमता हुँदा पनि उद्योगमा लोडसेडिङ गरिराख्नु परेको छ। हेर्नुहोस्, यो हिजो पनि थियो, हिजो तपाईँले नाम लिनुभएको कार्यकारी निर्देशक हुँदा पनि उद्योगमा लोडसेडिङ थियो, अहिले अर्को आउनुभएको छ त्यहाँ। किनभने यो कुनै व्यक्ति विशेषले त यताको लोड उता सिफ्ट गर्न सक्छ, तर सिस्टममै त विज्ञान त बदल्न कसैले सक्दैन नि त। त्यस कारणले यो विज्ञान हो, त्यस कारणले यो त अहिले पनि छ।
सकिँदैन।
त्यस कारणले के हो भने संजोग कस्तो पर्यो भने मैले छोड्दा र अर्को साथी त्यहाँ आउँदाखेरिको ट्रान्जिसन फेजमा नेपालको विद्युत प्रणालीमा 30% बिजुली थपियो। तपाईँलाई म अब डाटैमा तपाईँलाई म के भनिदिन सक्छु, तपाईँ भेरिफाई गर्नुहोला। मैले छोडेको वर्ष 2072 सालमा नेपालको राष्ट्रिय विद्युत प्रणालीमा 3 अरब 72 करोड युनिट बिजुली उपलब्ध थियो, अब यसो वार्षिक रूपमा, ठिक हो।
ओके,
र अर्को वर्षमा नेपालको राष्ट्रिय विद्युत प्रणालीमा उपलब्ध भएको बिजुली भनेको 4 अरब चाहिँ तपाईँलाई 77 करोड युनिट चाहिँ उपलब्ध भयो। भनेपछि 1 अरब 5 करोड युनिट बिजुली सिस्टममा थपियो। त्यो भनेको गत वर्षको तुलनामा 30% बिजुली थप भयो भनेपछि सहज भयो कि भएन म्यानेज गर्नलाई?
भयो,
तपाईँ त्यतिखेर पनि लोडसेडिङ मुक्त भनिएको भनेको सहरी इलाका मात्रै हो, ग्रामीण इलाकाहरू उद्योगहरू त लोडसेडिङमै थिए।
थियो,
त्यो बिजुली नथपिएको भए लोड म्यानेजमेन्ट सम्भव हुन्थ्यो भन्ने कुराको जवाफ त कहीँ छैन नि।
छैन,
अहिले तपाईँलाई भने अब 8-9 वर्ष बितिसक्यो, 8-9 वर्ष बित्दाखेरि पनि हामी 900 मेगावाटको प्रणालीबाट 3500मा गइसक्यौँ। भारतबाट विद्युत आयात रोकिनु पर्थ्यो नि त, त्यो पनि रोकिएको छैन।
छैन।
लोडसेडिङ 40% लोड बिजुली उद्योगले खपत गर्छ, त्यहाँ पनि लोडसेडिङ छ भनेपछि प्रणालीमा त लोडसेडिङ हटेको छैन। तर एउटा ग्राहक विशेष भनौँ न, यो घरायसी भनेको विद्युत प्राधिकरणलाई त सबै ग्राहक हुन् नि त, तर आम जनता हामी जसलाई भनेर बुझ्छौँ र जो घरायसी ग्राहकहरूको क्याटेगोरीमा राखेको छ, यसको लोड भनेको त कुल सिस्टमको 60% मात्रै हो, त्यसको लागि त पर्याप्त बिजुली छ।
हो हो हो।
अहिले गरेको चाहिँ त्यही हो।
त्यसो भए आम जनताले, जनजनले चाहिँ देशमा लोडसेडिङ छ भनेर बुझ्ने कि नबुझ्ने? अब बुझ्ने लोडसेडिङ,
बुझ्यो नि, आफ्नो घरमा पो लोडसेडिङ छैन त, देश त।
देशमा लोडसेडिङ छ,
मैले दुईटा कुरा भने, तपाईँ नागरिकको रूपमा, म नागरिकको रूपमा मलाई देशमा लोडसेडिङ छैन किन मैले घरमा बिजुली पाइरहेको छु नि त।
ओके, बालिराख्नु भएको छ।
तर विद्युत प्राधिकरणको हकमा विद्युत प्राधिकरणको कार्यकारी निर्देशकले, देशको ऊर्जा मन्त्रीले अथवा सरकारले देशलाई लोडसेडिङ मुक्त भयो भन्न मिल्दैन नि त।
उद्योगको, ओके,
उसको लागि त उद्योग पनि ग्राहक हो नि, होइन र?
हो हो हो,
त्यस कारणले बुझाइमा फरक छ। मसँग मैले गाडी चढेँ भन्दैमा सारा जनताले गाडी चढाएको छन्, सारा देश धनी छ भन्नु त भएन नि त, होइन र?
हो हो।
मेरो लागि त्यो पो सुविधा इन्जोय गरेँ त। त्यसैले राज्यको आँखाबाट हेर्ने र तपाईँ नागरिकको आँखाबाट हेराइमा फरक छ। तपाईँले भन्न पाउनुहुन्छ, किनभने तपाईँको घरमा, तपाईँको कार्यालयमा लोडसेडिङ छैन, त्यो तपाईँको लागि हटेको छ। तर विद्युत प्राधिकरणको लागि लोडसेडिङ हटेको छैन, नेपाल सरकारको लागि लोडसेडिङ हटेको छैन।
त्यसो भए जनताले अहिले कहाँनिर कुरा बुझिरहेको छैन भने कुलमान प्राधिकरण हुँदाखेरि त्यो झ्यापा झ्यापा जाने त्यो प्राविधिक त्रुटिहरू भनिराख्नु भएको छ। अहिले हावाहुरी पानी उहाँको पाला पनि पर्यो, तपाईँको पाला पनि पर्यो, होइन? अहिले हितेन्द्र शाक्यजी जानु भएको छ, यो प्राविधिक समस्या हो, झ्यापा झ्यापा जाने, यो 2-3 दिनमा अत्याधिक रूपमा जनताले त्यो समस्या, त्यो मार खेप्दाखेरि जनताहरू एक्कासी आवेगमा आइरहनु भएको छ। यो म्यानेजमेन्ट गर्न नसक्नु उहाँको कमजोरी हो, उहाँ असफल हो, के हो यो?
मलाई लाग्दैन, हेर्नुहोस्, त्यो व्यक्ति विशेष एमडी थियो भन्ने हिसाबले यो ट्रिपिङको समस्या रोकेको भन्ने मलाई लाग्दैन। हिजो अस्तिको जहाँसम्म घटना छ त्यो सिस्टम फेलरको घटना हो। त्यो घटनासँग को एमडीसँग भन्ने सरोकारै छैन, त्यो एउटा प्राकृतिक विपत्तिको घटना थियो।
ओके,
हेर्नुहोस्, आजभन्दा 2 हप्ता अगाडि तपाईँहरू त मिडियाकर्मी साथीहरू हुनुहुन्छ, न्युज फलो गर्नुभयो होला, स्पेन र पोर्चुगलमा गुडिरहेको रेल जहाँ थियो त्यहीँ अड्कियो, होइन त, सिस्टम फेल भयो।
हजुर,
त्यो मैले बुझेसम्म, म त अहिले त्यहाँ छैन, तर मैले पनि यसो बुझ्न चाहेँ, धेरै हल्लाखल्ला भएपछि बुझ्न चाहँदाखेरि चाहिँ ढल्केबर मुजफ्फरपुर प्रसारण लाइनमा आएको समस्या, त्यो पनि हावाहुरीको कारणले रुख ढलेको। र तपाईँ र म त अझ फेमिलियर, तपाईँ हाम्रै गाउँमा ढल्केबरबाट यता लालबन्दीतर्फ हुँदै हेटौँडा जाने 132 केबी लाइनमा चाहिँ पनि हाँगा झरेकोले दुइटै लाइन तपाईँलाई ट्रिप त्यस कारणले के भने इन्डियासँग अहिले हाम्रो बिजुलीको सिस्टम सिङ्क्रोनाइज छ।
छिमेक,
त्यो सिङ्क्रोनाइज सिस्टममा के हुन्छ भने एउटा प्रसारण ढल्केबर मुजफ्फरपुर लाइनमा समस्या आउने बित्तिकै हाम्रो पावर हाउस बन्द हुन्छ। त्यो त देशैभरि ब्ल्याकआउट थियो नि त।
ओके।
के हेर्न पर्छ भने लोडसेडिङ भयो त एउटा पकेट बेसिसमा हुन्थ्यो नि त। पर्याप्त बिजुली हुँदा हुँदै पनि सिस्टम फेल भएको कारणले भयो, रिस्टोर गर्न समय लाग्यो। त्यस कारणले त्यो झ्याप्प झ्याप्प जानी बिजुली जानी चाहिँ फेरि लोडसेडिङको परिभाषा होइन, त्यसलाई ट्रिपिङको परिभाषा भनिन्छ।
ओके।
तर अब हामी कहाँ त के भाष्य निर्माण भयो भने 2 मिनट बत्ती गए पनि लोडसेडिङ, 2 घन्टा गए पनि लोडसेडिङ।
लोडसेडिङ
आम नागरिकको बुझाइसँग त मलाई केही गुनासो छैन, किनभने जे बुझ्नुहुन्छ त्यो भन्नुहुन्छ, ठिकै हो जनताले।
भन्न।
तर अब यहाँ 101 बुझ्ने यो क्षेत्रमा काम गर्ने विद्वान मित्रहरू साथीहरूले पनि यसलाई त्यसै भन्दाखेरि चाहिँ के हुन्छ भने त्यसले व्यक्ति विशेषको कुरा छोडौँ, त्यसले कसैलाई फाइदा होला कसैलाई घाटा होला, तर समाजमा गलत न्यारेटिभ चाहिँ बस्छ नि त। त्यसले समाज चाहिँ के हुन्छ भने विषाक्त हुन्छ क्या। त्यो चिज चाहिँ हामीले गर्नुहुन्न, एटलिस्ट अलिकति बुझ्ने मान्छेले गर्नुहुन्न भन्ने मेरो इच्छा हो।
ओके, त्यसो भए अर्को एउटा विषयमा जान चाहन्छु। यो नेपाल सरकार अथवा सरकार नेतृत्वमा गएका व्यक्तिहरूले जसो गर्दा पनि हुने रहेछ भन्ने पनि जनतालाई यो सोचिरहेको छ, यिनीहरूले जे पनि गरिरहेछ भन्ने एउटा भाषा, एउटा बुझाइ सिर्जना भएको छ। एउटा तथ्यलाई अलिकति टेकेर म केही कुरा गर्न चाहन्छु। 10 अरबभन्दा माथि नाफामा रहेको डाटा छोडेर जानुभएको कुलमानले अहिले घाटामा छ भने यो तालमेल चाहिँ के हो यो खास
अब हेर्नुहोस्, यो विद्युत प्राधिकरणको नाफा घाटा र वित्तीय विवरण सम्बन्धी कुरा संवेदनशील विषय हो।
हो?
यसमा हचुवाको भरमा टिप्पणी गर्नुहुन्न, कम्तीमा मैले चाहिँ हुन्न, म तपाईँलाई भन्छु।
तपाईँले बुझेको यो राजनीतिक भए भन्नुहुन्छ?
अब तथ्यहरूमा काहीँ फरक छैन मैले बुझेसम्म। यसमा हामीले के हेर्नुपर्छ भने एकाउन्टेबल र कम्पिटेन्ट अथोरिटीहरूले, अख्तियार प्राप्त निकायहरूले तयार गरेका विवरणहरू, प्रतिवेदनहरू हामीले हेर्नुपर्छ। ती भनेका के हुन् भन्दा विद्युत प्राधिकरणको व्यवस्थापन, विद्युत प्राधिकरणको सञ्चालक समिति, संवैधानिक रूपमा चाहिँ अडिट गर्ने अख्तियारी पाएको महालेखा परीक्षकको कार्यालय र प्रचलित कानुन बमोजिम आयकर ऐन 2058 अनुसारको व्यवस्थालाई हामीले हेर्ने हो। 3-4वटा कुराहरू हेर्ने हो।
ओके।
त्यसको आधारमा रहेर तयार गरिएका लस एन्ड प्रफिट स्टेटमेन्ट, त्यसपछि तपाईँलाई balance sheet, full audit report, cash flow स्टेटमेन्टहरू हेर्ने हो। यहाँ बुझाइमा के फरक छ भन्नु होला भने 46 अरब 18 करोडकै हाराहारीमा सञ्चित नाफा थियो भन्ने कुरा चाहिँ अघिल्लो म्यानेजमेन्टले पनि भनेको छ, महालेखाले पनि भनेको छ, अहिलेको म्यानेजमेन्टले भनेको छ।
छ
त्यसमा काहीँ तथ्यमा फरक छैन। अब फरक कहाँ छ भन्नु होला भने यो महालेखा यहाँ दुई खालको अडिट हुन्छ।
छैन भनेको छ।
एउटा चाहिँ तपाईँलाई एकाउन्टिङ अडिट हुन्छ, फाइनेन्सियल अडिट हुन्छ, त्यो महालेखाले गर्छ।
ओके।
अर्को ट्याक्स अडिट महालेखाले गर्दैन। यहाँ छुटेको विषय चाहिँ ट्याक्स अडिटको कुरा हो। त्यो ट्याक्स अडिट के आधारमा हुन्छ भन्दा आयकर ऐन 2058 अनुसार ट्याक्स अडिट गर्नुपर्छ। त्यो ट्याक्स अडिटमा प्रयोग भएको शब्दावली र भाष्य र गर्नुपर्ने कुरा के हो भने एक्सिलरेटेड डिप्रिसिएसन भनेर भन्छौँ हामी। त्यो एक्सिलरेटेड डिप्रिसिएसन चाहिँ घटाउनु पर्ने थियो, त्यसमा त्यो घटाइएन। त्यो नघटाउँदाखेरि अहिलेको म्यानेजमेन्टले के देखाएको छ भने त्यो समेत घटाएर देखाउँदाखेरि त प्राधिकरण 5 अरब 26 करोड नोक्सानमा गएको त सत्य हो नि त। फेरि फिनान्सियल अडिटमा 46 करोड 47 46 अरब चाहिँ समथिङ करोड अथवा 47 अरबको हाराहारीमा फिनान्सियल अडिटमा नाफा देखेको कुरा पनि सत्य हो।
सत्य हो।
त्यो अघिल्लो म्यानेजमेन्ट, महालेखाको प्रतिवेदन र अहिलेको म्यानेजमेन्टको श्वेतपत्रमा पनि त्यो कुरा उल्लेख छ। तर छुटेको विषय यो अहिलेको श्वेतपत्रमा आएको छ। त्यहाँ घटाउन छोडिएको विषय चाहिँ के हो भने एक्सिलेटेड डिप्रिसिएसन। त्यो एक्सिलेटेड डिप्रिसिएसन मैले मन लागेर राख्न पाउँछु अथवा त्यो के व्यवस्था हो? त्यो राजनीतिक व्यवस्था होइन, त्यो कानुनले व्यवस्था गरेको चिज हो।
ओके।
आयकर ऐनले त्यो सरकारलाई कर तिर्नुपर्ने हुन्छ।
ओके।
त्यो आयकर ऐनले व्यवस्था गरे अनुसारको कर त खर्च हुने हो नि त।
हो हो हो।
हो, त्यो खर्च हिसाब गर्दा त 5 अरब 26 करोड चाहिँ सञ्चित घाटामा जान्छ भन्ने तथ्यलाई काहीँ कतैबाट अहिले चुनौती दिएको देख्दैन। यदि यो तथ्य गलत रहेछ भने त यसको जिम्मेवारी त म्यानेजमेन्टले लिनुपर्छ, होइन, लिनुपर्छ। यति मात्रै कुरा होइन, हेर्नुहोस् अरू पारामिटर पनि हेरौँ नि त। महालेखाको अरू पारामिटर पनि हेर्दा महालेखाको पछिल्लो प्रतिवेदन 2 दिन अगाडि सार्वजनिक भयो, होइन। त्यो प्रतिवेदनमा त विद्युत प्राधिकरणको कहाली लाग्दो अवस्था चित्रण गरिएको छ नि त। महालेखाको प्रतिवेदनले भनेको के छ भने यो एकाउन्टिङ नाफा देखिए पनि त्यो नाफा चाहिँ यथार्थपरक छ भन्ने अवस्था रहेन भनेर लेखेको छ। अरू पारामिटर तपाईँ हेर्नुहोस् त, 269 अरब भनेको 2 खर्ब 69 अरब रुपियाँ त प्राधिकरणको ऋण छ।
ऋण, ओके, पर्छ।
हेर्नुहोस्, त्यो ऋण तिर्नु पर्दैन, त्यो ऋण तिर्नु पर्ने ऋण हो नि त। 80 अरब रुपियाँ यसमा 3 अरब रुपियाँ टनकपुरको विद्युत बापतको सरकारलाई भुक्तानी दिनुपर्ने रकम छ। यो रकम सरकारलाई उसले ब्याजमा पनि तिर्नुपर्ने छ विद्युत प्राधिकरणले, यो तिर्न पर्दैन। अनि विद्युत अनि के भनेको छ, बक्यौता 49 अरब बक्यौता पुगेको छ। हेर्नुहोस्, यो महालेखा लेखेको छ नि त, 49 अरब बक्यौता छ।
ओके। अरब।
2 अरब 2 करोडको त आय चाहिँ भएको, तर कुनै पनि एकाउन्टमा नदेखेको भन्ने कुरा महालेखाले उल्लेख गरेको छ। ठिक, त्यसपछि तपाईँलाई 28 अरब 48 करोडको त हिसाबै मिलेको छैन भन्ने कुरा महालेखाले लेखिदिएको छ। 3वटा सहायक कम्पनीहरूमा लगानी गरेको 1 अरब 28 करोडको हिसाबै छैन भन्ने कुरा महालेखाले लेखेको छ। यी सबै प्यारामिटरहरू हेर्दाखेरि विद्युत प्राधिकरणको वित्तीय अवस्था, यी सूचकाङ्कहरूको आधारमा विद्युत प्राधिकरणको वित्तीय अवस्था राम्रो छ भन्न सकिने त कुनै ठाउँ छैन नि। र क्यास फ्लोको जहाँसम्म कुरा छ, क्यास फ्लो नेगेटिभ छ, ऋणात्मक छ भनेको ब्याङ्कमा पैसा छैन, तरलता छैन भन्ने कुरो त महालेखाले लेखिदिएको छ नि त। त्यस कारणले यो सबै तथ्यले हेर्नुहोस्, यो त बिजुली आएको जस्तो त त्यसको एकाउन्टिङ सिस्टम त देखिँदैन नि त, तपाईँले देख्नुहुन्न, मैले देख्दिनँ।
देखिँदैन।
यसको लागि त नलेज चाहिन्छ।
चाहिन्छ,
हामी जतिको मान्छेले त यो बुझ्नका निम्ति चार्टर एकाउन्टेन्टको त्यहाँका फाइनेन्सियल चाहिँ डिपार्टमेन्टमा काम गर्ने साथीहरूको सहयोग लिनुपर्छ। अब बाहिरबाट यस्तो छ त्यस्तो छ भनिदिनु भने त यो बायसनेस मात्रै, कसैको पनि पक्ष विपक्ष भने मैले बायसनेस मात्रै हुन्छ।
डाटा हेर्नुपर्छ। ओके ओके
यथार्थ कुरा चाहिँ मैले तपाईँलाई भनेका डाटाहरू चाहिँ मेरो मनको कुरा होइन, त्यो महालेखाको प्रतिवेदन, पहिलाको पनि प्रतिवेदन र विभिन्न अथेन्टिक डकुमेन्टहरूको आधारमा मैले तपाईँलाई भनेको।
ओके मा
यो प्यारामिटरको आधारमा हेर्दा मलाई चाहिँ विद्युत प्राधिकरणको वित्तीय अवस्था सन्तोषजनक लाग्दैन। अब यहाँहरूलाई के लाग्छ त्यो त जनताले जजमेन्ट गर्नुहुन्छ।
ठिक छ। त्यसो भए लोड सेडिङमा राजनीतिक भएको छैन भनेर जनताले बुझ्दा हुन्छ?
हुन्छ, यो लोडसेडिङमा किन राजनीति गर्नु, राजनीति गर्ने कुरा छैन। यो विज्ञान हो। फेरि हेर्नुहोस्, विज्ञानलाई चुनौती दिन सकिन्न नि। माग र आपूर्ति बिचको सन्तुलन भएको दिन लोडसेडिङ हुन्न। हेर्नुहोस्, हिजो पनि आज पनि भविष्यमा पनि त्यही हो, संसारमा त्यही हो। फेरि बिजुली नेपालमा मात्रै बलेको छैन नि, त्यो भारतमा पनि बल्छ, त्यो चिनमा पनि बल्छ।
छैन।
कहिलेकाहीँ सुन्छु चिनमा पनि लोडसेडिङ भयो भनेर। माग र आपूर्तिको बिचमा सन्तुलन भएन अथवा डिमान्डभन्दा सप्लाई कम भएको दिन त तपाईँले लोडसेडिङ गर्नुपर्छ। त्यो कहाँ गर्ने तपाईँको कुरा हो। जस्तै अहिले मैले भनिनँ, नेपालमा लोडसेडिङ हटेको छैन, तर के हो भने ग्राहक ग्राहकहरूमा दिने पर्याप्त बिजुली छ, ग्राहक ग्राहकहरूमा बिजुली उपलब्ध छ घरायसी ग्राहकहरूमा, तर उद्योगहरूमा त सुखायाममा लोडसेडिङ छ नि। अब एक महिनापछि उद्योगमा पनि लोडसेडिङ हुन्न, किनभने हामीसँग पर्याप्त बिजुली हुन्छ। र त्यो बिजुली लोडसेडिङ हुने मात्रै होइन, हामी इन्डिया पनि एक्सपोर्ट गर्छौँ।
गर्छौँ।
यो त तथ्य हो नि त। यो तथ्यलाई त अब त्यहाँ को छ छैन व्यक्तिको कुरा भन्दा नि त्यो प्रणालीमा आइसक्यो होइन र?
ओके।
त्यस कारण त्यसरी बुझिदिनुपर्छ।
ओके। तपाईँ प्राधिकरणको कार्यकारी निर्देशकको रूपमा हुनुहुँदाखेरि जब 900 मेगावाटको उत्पादन थियो हामीसँग, अहिले 3500 पुग्यो भन्ने हजुरले पनि जानकार हुनुहुन्छ।
हो 35।
कुलमान घिसिङ जब निर्देशकको रूपमा आउनुभयो, उत्पादन बढ्यो अथवा म्यानेजमेन्टमा थप स्ट्रिक्ट सिस्टम लागू भयो। यो खास यो कुलमानले नै हो उज्यालो नेपालमा ल्याएको, अन्धकार हटाएको भन्ने एउटा भाष्य छ जनमानसमा, जनजनले भनेको छ, बुझेको छ। तपाईँ कहिले पनि तयार हुनु भएन यो लोड सेडिङ हटाउनुमा कुलमानको हात छ भनेर कहिले पनि तयार हुनु भएन। तपाईँ जुन विवादित हुनुभएको मैले धेरै ठाउँमा देखेँ। आज खुलासा गरिदिनुहोस्, अब यो लास्ट, यो विषयमा लास्ट कुरा गरौँ हामी। के हो त खास कुलमानको ठाउँमा अदरवाइज तपाईँ नै हुनुभएको भने लोड सेडिङ हट्थ्यो अथवा कुलमानको ठाउँमा अरू आएको भए अझ थप लोड सेडिङ बढ्न सक्थ्यो, के थियो यसको? आज अलिकति यसको अलिक लामो बहस गरिदिउँ यसको विषयमा।
मैले तपाईँलाई अघि अलिकति रिकल गराएँ नि, 72 साल फागुन 6 गते तपाईँ मन्त्री परिषदको निर्णय हेर्नुहोस्, कार्ययोजना हेर्नुहोस्। हामीले अबको एक वर्षमा सुखायाममा आधारभूत रूपमा लोडसेडिङ अन्त हुन्छ र बर्खायामको पुरै लोडसेडिङ अन्त हुन्छ र कसरी अन्त हुन्छ भनेर मात्र त अन्त हुँदैन नि। त्यो कुनै राजनीतिक खपतका निम्ति, पब्लिक कन्जम्सनका निम्ति बोलेको विषय पनि थिएन।
हुँदैन।
त्यसमा हामीले डाटाहरू दिएका छौँ नि, त्यो डाटामा कुन स्रोतबाट कति बिजुली आउँछ। हामी सबैलाई के थाहा थियो भने अब आन्तरिक उत्पादनबाट लामो समयसम्म नेपालको लोडसेडिङ अन्त्य हुँदैन।
ओके।
अब हामीसँग चाहिँ स्टोरेज आयोजना पनि बनिराखेका छैनन्।
छैन,
आरओआरको आयोजनाहरू त हामीले पिपिए गर्ने आयोजनाहरू बल्ल सिस्टममा जोडिएका हुन्। एउटा आयोजना बन्न कति समय लाग्छ नेपालमा तपाईँ भन्नुहोस्? 7-8 वर्ष लाग्छ।
मजाले
अनि ओभरनाइट आयोजना त बन्दैन नि त, भन्छ र?
भन्दैन, भन्दैन।
र बनाएको आयोजना कसले हो भने निजी क्षेत्रले हो, विद्युत प्राधिकरणले होइन। यहाँ हामी भ्रममा पर्न जरुरी छैन। अहिलेको 3500 मेगावाटको प्रणालीमा 80% भन्दा बढी बिजुली निजी क्षेत्रबाट आएको छ। निजी क्षेत्रले जुन जुन आयोजना अहिलेसम्म प्रणालीमा जोडिएका छन् ती सबैको पिपिए त म हुँदा भएको, विद्युत प्राधिकरणको रोल त्यति मात्रै हो।
ओके।
पावर पर्चेज एग्रिमेन्ट गरिदिन्छ, विद्युत खरिद बिक्री सम्झौता विद्युत प्राधिकरणले गरिदिन्छ।
दिन्छ।
ती आयोजनाको विद्युत खरिद त मैले गरे हो, म हुँदा गरे हो भन्नुहोस् न, त्यतिखेर नेतृत्वमा म थिएँ, यो निरन्तर प्रक्रिया हो होइन।
हजुर हजुर।
ती आयोजना मात्रै अहिले जोडिएका छन्। र अनि हामीले इन्भिजन गरेको कुरा के थियो भने अब हामीसँग धेरै विकल्प छैन, एउटा सीमित विकल्प के छ भने भारतबाट विद्युत आयात गर्ने। त्यो भारतबाट विद्युत आयात गर्नका निम्ति हामीले रात दिन नभनिकन मभन्दा अगाडिका साथीहरूले सुरु गर्नुभएको थियो, ढल्केबर मुजफ्फरपुर 400 केबी प्रसारण लाइन हामीले बनायौँ हो। र म बनुन्जेलसम्म के हो भने प्रसारण लाइन त तयार भयो, हेर्नुहोस्, उद्घाटन त हामीले नै गऱ्यौँ, अहिलेकै प्रधानमन्त्रीले उद्घाटन गर्नुभयो, म कार्यकारी थिएँ। तर सब स्टेसन ढल्केबरमा तपाईँ हाम्रो त नजिकमै छ नि, ढल्केबरमा सब स्टेसन थिएन, हामीले प्रयास गर्दैछौँ, बनिसकेका थिएन, नबनेपछि 80 मेगावाट मात्रै बिजुली त्यतिखेर आयात गर्न सक्यो। मान्छेले कहिलेकाहीँ प्रश्न गर्नुहुन्छ किन ल्याएन, फलानले ल्यायो, तपाईँले ल्याउन किन ल्याउन त सब स्टेसन र प्रसारण लाइन बन्नु पऱ्यो नि, लाइन मात्रै पो बन्यो त, सब स्टेसन त बनेन। तर हामी बनाउँदै थियौँ, पुरा हुन सकेको थिएन।
थिएन, ओके।
अनि तपाईँलाई याद होला, तपाईँ हाम्रै गाउँ छेउबाट बनेको त्यो ढल्केबर खिम्तीको प्रसारण लाइनको सिन्धुलीमा त्यो माझी टाढामा 6वटा टावर चाहिँ त्यहाँका जनताले बनाउन दिनुभएको थिएन र चाहिँ 10 वर्षदेखि अलपत्र थियो। हामी रातारात राति 12 बजे फिल्डमा गएर चाहिँ काम गर्थ्यौँ, कहीँ प्रचार पनि गरेनौँ। त्यो लाइन बनेपछि अब तपाईँलाई के भयो भन्दा ढल्केबर मुजफ्फरपुर, ढल्केबर खिम्ती, खिम्ती काठमाडौँको कनेक्सन डाइरेक्ट भयो कि भएन? अब इन्डियाको बिजुली डाइरेक्ट काठमाडौँ इतिहासमा पहिलोपटक आउने गरी नेटवर्क तयार भयो, चाहियो नि त रुट चाहियो, तयार भयो। अब त्यो लाइनको कति महत्त्व थियो, छ र अहिले पनि थियो र अहिले पनि छ भन्नु होला भने ढल्केबर मुजफ्फरपुर लाइन चाहिँ मा केही हुने बित्तिकै सारा देशमा बिजुली जाँदो रहेछ नि त। अस्ति देखिएन त, अस्ति ट्रेलर देखे त्यही हो नि, ढल्केबर मुजफ्फरपुर भनेपछि त त्यो लाइन यदि नबनेको भए तपाईँ कल्पना गर्नुहोस्, त्यहाँ कुनै व्यक्ति रामश्याम कुनै झुन्डिने त होइन, कसैले घरबाट बिजुली ल्याउने पनि होइन बोकेर, होइन र?
देखियो देखियो।
त्यो लाइन नबनेको भए त अहिले पनि त हाम्रो प्रणालीमा सुखायामको प्रणाली त भारतमा निर्भर छ। यो कुरा तथ्य हो नि त, यो कुरा कसैले नै भन्न सक्छ? भारतबाट बिजुली के उडेर आउने हो र?
होइन।
भारतबाट बिजुली पनि त प्रसारण लाइनबाटै आउने होला नि त। र त्यो प्रसारण लाइन 1 घन्टा बन्द हुँदाखेरि देशमा यत्रो आकार हुँदो रहेछ, अझ बन्दै नबनेको भए के हुन्थ्यो होला तपाईँ कल्पना गर्नुहोस्। त्यो त हामीले बनायौँ नि त, विद्युत प्राधिकरणले बनायो, त्यतिखेर नेतृत्वमा संजोगले म थिएँ होला होइन र? त्यसको कुनै भ्यालु छैन त। अनि लोडसेडिङ त्यत्तिकै हट्छ त?
त्यसो भए यसो भन्दा मिल्छ कुलमान घिसिङज्यू, तपाईँले सम्झौता गरिराख्नु भएको, तपाईँले सुरु गरिराख्नु भएको कामहरू, निर्माण कार्यहरू चाहिँ सम्पन्न भयो, उहाँ भाग्यशाली पात्र हो, अँध्यारो हटाउने भन्ने उहाँ भाग्यशाली पात्र हो भन्न मिल्छ?
भाग्यशाली चाहिँ भन्न मिल्छ, भाग्यशाली भन्न मिल्छ, भाग्यमानी देखिनु भयो उहाँ, त्यसमा केही आपत्ति छैन, राम्रै हो त कि एउटा साथी भाग्य हुनु त राम्रै कुरा हो नि त।
भाग्यशाली भन्न मिल्छ, उहाँ भाग्यमानी हो।
तर जुन ढङ्गका प्रचारहरू गरिए, दुष्प्रचारहरू गरिए, त्यो दुर्भाग्यपूर्ण हो। अहिलेसम्म पुष्टि नहुने, जीवनमा तपाईँले कसैका विरुद्ध पनि पुष्टि नहुने प्रचारहरू कहिले पनि गर्नुहुन्न। आज पनि उहाँ कार्यकारी निर्देशक हुनुहुन्न, व्यक्तिविशेष हाम्रो असल मित्र हुनुहुन्छ, मेरो त दुवैजना अहिलेका पनि अहिलेको अहिलेसम्म भेटै भएको छैन, संजोग हुनुहुन्छ भने किन बोलचाल नहुनु?
त भेट हुँदा बोलचाल हुन्छ कि हुँदैन?
मेरो दुवैजना निर्देशकहरू हो, म कार्यकारी निर्देशक हुँदा अहिलेको कार्यकारी निर्देशक र निवर्तमान कार्यकारी निर्देशक एकै तहमा हुनुहुन्छ, 11 तहमा होइन।
उहाँ पनि ओके,
उहाँहरू मेरा असल मित्र पनि हुनुहुन्छ, व्यक्तिगत रूपमा केही पनि छैन, उहाँहरू दुवै राम्रो काम गर्ने मान्छे पनि हो हेर्नुहोस् होइन।
ए ओके,
दुवैले मलाई सहयोग पनि गर्नुभयो, व्यक्तिगत त के छ र। तर हामीले समाजमा, मैले आज बोलेको कुरा त 20 वर्ष पछाडि पनि मैले पुष्टि गर्न सक्नुपर्छ नि। बोल्न पाएँ भने त्यतिकै बोल्न मिल्छ र म त्यसमा रेडी छु।
मिल्दैन एकदम
मैले बोलेका 8 वर्षदेखि 10 वर्षदेखि बोलेका हरेक शब्दहरूमा तपाईँले मलाई प्रश्न गर्नुहोला। मैले हिजो जे बोलेँ आज मेरो कुरा त्यही हो, भविष्यमा पनि त्यही रहन्छ। त्यस कारणले मैले बोलेको कुराहरू रेकर्डमा रहन्छ र म भन्छु मैले बोलेको कुराहरू सत्य छन् र वास्तविकता नै यही हो। सबैको योगदान रह्यो, त्यसमा सबैलाई धन्यवाद दिनुहोस्। अब आज उहाँ हुनुहुन्न, उहाँको बारेमा पनि धेरै दुष्प्रचार बाहिर आएका छन् नि, तर मैले त दुष्प्रचार गर्न मिल्दैन नि त, मिल्छ र?
मिल्दैन।
त्यो मेरो जिम्मेवारी हो नि त, म जतिको मान्छेले त्यसो भन्न मिल्दैन। र दुर्भाग्य के हो भने यो बिचमा धेरै तिता मिठा कुराहरू भयो, let's forget this होइन, ती चिजलाई पनि बिर्स्यौँ।
okay,
र अब यो क्षेत्र देशको भविष्यसँग जोडिएको यो क्षेत्र, जनताको सेवासँग जोडिएको यो क्षेत्रमा सबै मिलेर काम गर्नुको विकल्प छैन।
अब त्यसो भए कुलमान, हिरेन्द्र शाक्य अनि हाम्रो हजुर मुकेश काफ्ले, यो तीन ध्रुवलाई जनताले जुन तरिकाले मूल्याङ्कन गरिरहेछ स्वत होइन, ब्याड ब्याटिङहरू पनि छ, नबुझेर गरिरहेछ। त्यसो भए यो सबै
मलाई लाग्छ अब उहाँहरूले मूल्याङ्कन गर्ने स्वतन्त्रता उहाँहरूको हो होइन, तर जे ग्राउन्डमा मूल्याङ्कन गर्न खोज्यो त्यो ग्राउन्ड जस्टिफाई चाहिँ हुँदैन रियालिटीमा।
हो। यो प्राधिकरणको कुर्सी यति गाह्रो छ, यति हट छ, त्यहाँ बसेर पनि सुख छैन, नबसेर पनि सुख छैन, त्यहाँ फेरि जान यति लालायत, यति हतार मान्छे किन गर्छन्, अलिकति भनिदिनुहोस् न।
खै अरूको कुरा के छ, म त लालायत छैन, म त प्रतिस्पर्धाबाट आएको। फेरि हेर्नुहोस्, मेरो पनि एउटा विचारधारा छ, तर म कोही नै पार्टीले नियुक्त गरेको मान्छे होइन, म त खुल्ला प्रतिस्पर्धा त्यतिखेर प्रणाली थियो।
तपाईँ काम गरेको भएर होला प्राधिकरणको कार्यकारी निर्देशकमा हजुर आएपछि हामीले थाहा भएको हो यो यस्तो रहेछ, यो यहाँको प्रमुख यो हो भनेर काम गर्नु भएरै होला।
होला मेरो पालामा त म जम्मा 22 महिना बसेँ होइन।
ओके
22 महिनामा दुईटा ठुलो डिजास्टर्स इभेन्टहरू मैले सामना गरेँ। एउटा त महाभूकम्पको सामना गरेँ। हेर्नुहोस्, महाभूकम्पमा हामीले संसारमा नभएको उदाहरण पेस गरे हो।
ओके
4 घन्टामा महाभूकम्पपछि हामीले बिजुलीको प्रणाली रिस्टोर गरेको संसारमा विरलै हुन्छ यो होइन। हामी 7 दिन रात घरमा सुतेका छैनौँ होइन, बाहिर आश्रय लिएर बसेका छौँ। अर्को नाकाबन्दीको बेला हेर्नुहोस्, नाकाबन्दीको बेला यहाँ पेट्रोलियम पदार्थको हाहाकार हुँदा एउटै मात्र ऊर्जाको स्रोत बिजुली थियो। त्यो बिजुली हामीले चाहिँ बहुत डिप्लोमेटिक तरिकाले बन्द हुन दिएका थिएनौँ। जति थियो, जति त्यतिखेर उपलब्ध थियो त्यो बिजुली उपलब्ध गराएर हामीले जनतालाई खानासम्म खुवाउने व्यवस्था गरेका थियौँ। कति ट्रान्सफर्मर पड्के हेर्नुहोस् यहाँ होइन, त्यो त कति सामना गऱ्यौँ, जे थियो सबै मिलेर गऱ्यौँ भन्छु म होइन।
ओके
मेरो समय त त्यहीँ गयो र यो सारा पूर्वाधार अहिले जो जो उद्घाटन गर्दै हुनुहुन्छ नि हेर्नुहोस्, त्यो पूर्वाधार त हामीले सुरु गरेको, तपाईँ रेकर्ड हेर्नु होला।
ओके। तपाईँले सुरु गरेको यो एग्रिमेन्टहरू है, यो निर्माणको कार्य तपाईँले सुरु गरिराख्नु भएको थियो, कुलमानजीले गएर यसलाई सम्पन्न गर्नुभयो, सम्पन्न भयो।
त्यो पालामा सम्पन्न भयो।
तपाईँले खुसी कतिको लाग्यो त्यो?
खुसी त किन नलाग्नु, देशको त्यो आफूले सुरु गरेका चिजहरू खै कहिलेकाहीँ गलत प्रचार हुँदा दुःख लाग्ने छँदैछ, एकदम खुसी छ, किन नहुनु, कुरै छैन नि।
छातीमा हात राखेर भन्नुहोस्, खुसी हुनुभयो हजुर?
तर गलत प्रचारले कहिलेकाहीँ दुःखी त भइन्छ त, गलत प्रचारले त दुःखी हुन्छ नि मान्छे होइन र।
दुखी हुनुभयो त्यसो भए?
गलत प्रचारले प्रयोगमै नआउने चिज पनि उद्घाटन गरिदिएको छ हेर्नुहोस्, खालि नाम लेखाउन हतार गरेर भएन नि। तपाईँलाई उदाहरण दिन्छु नि म, हेटौँडाको त्यो चाहिँ 400 केबीको सब स्टेसन उद्घाटन गरियो होइन आजभन्दा 1 वर्ष अगाडि, त्यो अहिलेसम्म प्रयोगमा आएको छैन।
हजुर।
जबसम्म ढल्केबर हेटौँडाको 400 केबीको प्रसारण लाइन पुरा हुन्न। तपाईँलाई उदाहरण दिएँ मैले, तपाईँ हाम्रो गाउँबाट जाने त्यो लाइन होइन, कति वर्ष भयो तपाईँले देखेको, त्यो मभन्दा अगाडि सुरु भएको लाइन हो हेर्नुहोस्, त्यो लाइन अहिलेसम्म पुरा भएको छैन भने चाहिँ काम गर्न कति गाह्रो छ।
हो, काम त गर्न गाह्रो छ,
अनि त रातारात केही भयो होला त, यहाँ कति गाह्रो होला त हेर्नुहोस्।
भएन भएन।
उहाँले सुरु गरिदिएको काम अहिले कहाँ पुरा हुन्छ? उहाँले पनि सुरु गर्नुभयो होला, उहाँले सुरु गरेको काम त अर्को 5 वर्षपछि पुरा हुन्छ।
हो हो।
हामीले सुरु गर्ने कामहरू उहाँले पुरा गर्नुभयो, यो त निरन्तर प्रक्रिया हो नि त। यहाँ ओभरनाइट त 130-35 वर्ष, 115 वर्षको लामो इतिहास हाम्रो जलविद्युतको। तपाईँ हामी जन्मेका थिएनौँ, हाम्रो पुस्ताहरू पनि जन्मिनु भएको थिएन, त्यतिखेर बत्ती त पलेको थियो त।
एक शब्दमा भनिदिनुहोस्, कुलमान घिसिङ सफल नेतृत्व हो या होइन?
समयले उहाँलाई सफल बनाएको जस्तो देखिन्छ होइन।
बनायो। ओके, तर
असफल यहाँ कोही छैन, असफल यहाँ कोही छैन। सबैले आफ्नो कार्यकालमा समय र परिस्थिति हेर्नुहोस्, अरू राजनीतिक परिस्थिति तपाईँले हेर्नुपर्छ। उहाँलाई त राजनीतिक परिस्थिति कति फेभरेबल थियो, जुन दिन राजनीति उहाँसँग मिलेन उहाँले बहिर्गमनको बाटो रोज्नु पर्यो, राइट?
एकदम
भनेपछि के बुझ्नुहोस्, त्यो विद्युत प्राधिकरणको नेतृत्व चाहिँ राजनीतिसँग नै मिल्नुपर्छ। उहाँसँग नजिक रहेको पार्टी निरन्तर सत्तामा रहनु, ऊर्जा मन्त्रालयमा रहनु, उहाँले मन्त्रीलाई ओझेलमा पारेर आफूले निर्णय गर्न सक्ने क्षमता राख्दा मात्रै केही परिणामहरू देखिए, जुन सुविधा अरूलाई प्राप्त भएन।
फरक पर्छ। हो,
म हुँदा त सधैँ राजनीति झगडामा रुमेल्ने, म खरे कुनै पार्टीबाट आएको थिइनँ, ठिक हो।
ए ओके,
जुन दिन उहाँसँग राजनीति मिलेन उहाँले त बहिर्गमनकै बाटो रोज्नु पर्यो, जुन हामीले रोज्नु परेन। मैले त राजीनामा गरेँ, फेरि मलाई कसैले हटाएको होइन, हेर्नुहोस् होइन, मैले चाहिँ राजीनामा गरेँ राजनीति नमिलेपछि होइन।
ओके ओके, त्यहाँदेखि त्यो कुरा हामी जानकार छौँ त्यो कुरा।
त्यस कारणले गाह्रो छ।
ओके,
सरकार तपाईँलाई चाहिँ सरकारको 100% स्वामित्व भएको संस्था हो, सरकारसँग कुरो मिलेन भने त्यहाँ कामै गर्न सकिँदैन। अहिले हितेन्द्रजीकै देखिराख्नु भएको छ, सोसियल मिडियाबाट यत्रो अट्याक छ, उहाँको मानसिकतामा के होला, त्यो मान्छेले कसरी काम गर्छ,
अलि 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 फरक निस्केर सोच्दा के भइरह होला उहाँलाई,
के भइरहेको छ सुन्नु न। तपाईँलाई एउटा मैले मान्छेको हेर्छु, मान्छेले एउटा नेगेटिभ कमेन्ट आउँदाखेरि त मान्छे थुरथुर कामेर घरमा छोराले फोन गर्छ, अर्कोले आफन्तले फोन गर्छ, तपाईँको यस्तो कमेन्ट छ भन्छ।
के हो भन्छ।
हामीलाई त युज टु भइसक्यो हेर्नुहोस् होइन।
हो हजुर।
मलाई पनि सुरु सुरुमा त भन्नुहुन्थ्यो, भन्छ नि त सोसाइटी त्यही होइन। अनि मान्छे चाहिँ दिक्क लागेर के का लागि गर्नु छ, आफूले योगदान गर्न गएको तपाईँलाई धेरै ठुलो आसक्ति छैन भने के का लागि बस्ने भन्ने मान्छेलाई हुँदैन।
त्यसै तपाईँले आजसम्म कसैले सोध्दैन होला, आज म सोध्न चाहन्छु, तपाईँ सफल नेतृत्व हो कि होइन? आफूले आफूलाई मूल्याङ्कन गर्नुहोस् त। आज
मैले जति गरेँ हेर्नुहोस्, म 4-5 ठाउँमा मलाई राज्यले जिम्मेवारी दियो, महिला 4-5 ठाउँमा राज्यले मलाई जिम्मेवारी दिएर पठाएको छ।
जति गर्नुभयो धेरै गर्नुभयो हजुरले।
हेर्नुहोस्, म त लुम्बिनीको प्रोजेक्ट म्यानेजर पनि भएँ। आज तपाईँले देख्नुभएको त्यो महादेवी मन्दिर, त्यो गुरु योजना मैले सुरु गरेँ। म त भाग्यशाली मान्छे। हेर्नुहोस्, गौतम बुद्ध, मलाई बुद्ध भगवान्को आशीर्वाद प्राप्त छ हो, कति आनन्द लाग्छ मलाई लुम्बिनी आज हेर्दा।
ओहो, ओके।
विद्युत प्राधिकरणमा हामीले चाहिँ इन्फ्रास्ट्रक्चर निर्वाह गऱ्यौँ। मूलत यो खिम्ती ढल्केबर प्रसारण लाइन, ढल्केबर मजफ्फरपुर प्रसारण लाइन, यो तपाईँलाई Kabeli corridor, Koshi corridor, Solu corridor, Marsyangdi corridor, Marsyangdi Kathmandu प्रसारण लाइन, त यावत प्रसारण लाइनहरूको जुन मैले फाउन्डेसन लिए गरेँ, चाहिँ काम अगाडि बढाइदिएँ, त्यसको परिणामले विद्युतको क्षेत्र 50 वर्षमा स्टेबल छ, स्टेबल हुन्छ। ठिक हो। जम्मा म 22 महिना बसेँ नि त, 8 वर्ष बस्ने मान्छेसँग मेरो 22 महिनाको कामको तुलना गर्न त अन्याय हुन्छ नि त।
हजुर, अलि अन्याय हुन्छ, थोरै समय।
22 महिना भनेको अत्यन्त ठुलो समय हो, जबकि तपाईँलाई मैले भने त्यो बिचमा धेरै समय त भूकम्प व्यवस्थापनमा लाग्यो, कम क्षति भयो भूकम्पले, लोड नाकाबन्दी म्यानेजमेन्टमा लाग्यो।
हो,
यसका बावजुद पनि राजनीतिक परिस्थिति कहिले अनुकूल भएन, त्यसका बावजुद पनि हाम्रो टिमले व्यक्तिगत रूपमा मलाई जसले सहयोग गर्नुभयो त्यसमा उहाँहरू पनि हो, फेरि अहिलेको निवर्तमान र वर्तमान कार्यकारी निर्देशक उहाँहरू सबैको सहयोगले तत्कालीन समयमा हामीले जे दिन सक्थ्यौँ त्यो बेस्ट दियौँ र जे देशका लागि गर्नुपर्ने विद्युत प्राधिकरण गर्नु त्यसमा मलाई रत्तिभर पनि दुःख छैन, होइन?
ओके ओके। ओके, अलि माथि उठेर कुरा गर्नु त्यसो भए तपाईँले 8 वर्ष हाम्रो कुलमानजीले चलाउनु भयो जस्तो हजुरले 8 वर्ष प्राधिकरणको कार्यकारी निर्देशक चलाउन पाएको भए अझ योभन्दा बढी हुन सक्थ्यो, अझ बढी?
होइन, अब यस्तो छ नि, मैले तपाईँलाई भनिहालेँ नि, जे होस् प्राधिकरण अगाडि नै बढ्थ्यो।
ओके
मेरो आफ्नो सोच पूर्वाधारमा काम गर्ने थियो, जुन जुन अभाव थियो। मलाई दुईवटा कुरा गर्ने बाँकी इच्छा थियो। एउटा चाहिँ हेर्नुहोस्, यो एउटा स्टोरेज आयोजना हामीले बनाउनै पर्थ्यो।
ओके।
यो जलाशययुक्त आयोजना बनाउन नसक्दाखेरि अहिले इन्डियाबाट विद्युत आयात गर्ने निगाहमा बाँच्नुपर्ने अवस्था थियो, परनिर्भरताको अवस्थाबाट मुक्त गराउनु पर्थ्यो हामीले राज्यलाई, ठिक हो। दोस्रो चाहिँ यो हामीले त्यतिखेर पनि सीमित स्रोत साधनमा यो वितरण प्रणाली सुधार गर्न धेरै ठुलो लगानी गरेका हेर्नुहोस्, र वितरण प्रणाली सुधार नभएको कारणले गर्दा अहिलेको यो झ्याप झ्याप चाहिँ तपाईँलाई यो बत्ती नआउने समस्या हो, यो समस्या बल्झिएको थियो। यसमा चाहिँ अलिकति लगानी गरेर यसलाई सुधार गर्ने चाहिँ मेरो दुईवटा चाहना थियो। त्यो चाहना मैले पुरा गर्न सकिनँ। दुर्भाग्य के हो भने अर्कोले पनि पुरा गर्न सक्नु भएन। हेर्नुहोस्, गर्नु भएन नि त, देखिन्छ यो त देखिएको कुरा हो नि त, होइन?
त्यो समस्या उहाँले पनि पुरा गर्नु भएन, देखियो अहिले।
अहिले त्यो हितलाई दोष लाएर के गर्ने, प्रणालीले त प्रणालीले काम गर्ने हो नि, होइन? र मान्छेको के रोल धेरै छ र यहाँ व्यवस्थापनको म के रोलै देख्दिनँ। व्यवस्थापन रोल चाहिँ कति हुन्छ भने सिस्टम फेल भयो भने त्यसलाई कति छिटो रिकभर गराउने, कति छिटो रिस्टोर गराउने भन्ने कुरामा अलिअलि त्यो हुन्छ।
गराउने।
त्यही पनि विद्युत प्राधिकरण एउटा सेटअप सिस्टम छ, हेर्नुहोस्, विद्युत प्राधिकरणमा एउटा सेटअप सिस्टम छ, त्यसले काम गर्छ।
ओके ओके, ठिक छ। यो प्राधिकरणको विषयलाई यहीँ थाहा राखौँ, हामी अलिक विशुद्ध व्यक्तिगत कुरा पनि गरौँ। हजुरको जन्म कहाँ भएको? हजुरको जन्म सिन्धुली भएको हजुरको जन्म।
मेरो जन्म सिन्धुली
पढाइ यात्रा कहाँसम्म सुरु भयो?
सिन्धुली ढुङ्ग्रेवास। मैले पढाइ यात्रा चाहिँ अब हालको बर्दिवास नगरपालिका तत्कालीन खैरमारा गाविस मेरो स्कुल 1 देखि 10 सम्म मैले त्यहीँ पढेँ, होइन?
पाल्ले। ओके,
र त्यसपछि उच्च शिक्षाको क्रममा म काठमाडौँ आएँ र काठमाडौँ त्रिभुवन विश्वविद्यालय इन्जिनियरिङ अध्ययन संस्थानमा diploma in civil engineering, bachelor in civil engineering, masters in water resources engineering र PhD in civil engineering water resources डोमेनमा मैले पुल्चोक क्याम्पसबाटै गरेँ र अहिले म त्यही अध्यापन पनि गर्छु।
ओके, ओके।
मेरो चाहिँ जीवनसँग पुल्चोक क्याम्पसको धेरै ठुलो चाहिँ एउटा सम्बन्ध र लगाव छ।
अटेच लगाव छ तपाईँको। भनेपछि हाम्रो खरमा लक्ष्मीनारायण माध्यमिकबाट आफ्नो पढाइ यात्रा सुरु गर्नुभएको मुकेश काफ्ले आज प्राधिकरणको प्रमुख यति ठुलो ठाउँमा आउनुभयो।
एसएलसी गरेँ।
हामी भाग्यमानी रहेछ यसो खरमारा
अब तपाईँहरूको मायाको लागि, सदस्यताको लागि धन्यवाद, होइन?
हो।
अब
कस्तो स्वभावको हुनुहुन्छ सानोमा तपाईँ बाल्यकालमा?
म सामान्य परिवारमा जन्मिएको मान्छे, स्वभाव पनि सामान्य नै हो, तर के गरौँ भन्ने अब एउटा काहीँ न काहीँबाट प्रभावित चाहिँ हुन्छौँ हामी कहाँ। अब हामी स्कुल पढ्दाखेरि चाहिँ त्यहाँ केयर नेपालको प्रोजेक्ट थियो। केयर नेपालको प्रोजेक्ट हुँदाखेरि त्यो हाम्रो बाँके खोलाको चाहिँ सिँचाइको हेडवर्क्स चाहिँ बनाउने त्यहाँ इन्जिनियरहरू आउँदाखेरि त्यतिखेर इन्जिनियर बन्नुपर्छ भन्ने एउटा मानसिकता चाहिँ त्यहाँबाट गाइडेड भयो।
ओके
म कक्षाको प्रथम विद्यार्थी पनि थिएँ र म मेरो स्कुलबाट फर्स्ट डिभिजनमा पास गर्ने पहिलो विद्यार्थी पनि हो तत्कालीन समयमा, होइन?
ओके,
भरेपछि अब एकैचोटि एसएलसी पास गरेपछि अब इन्जिनियरिङ क्याम्पसमा पढ्न जाने भन्ने त्यो एउटा लक्ष्य चाहिँ थियो।
ओके, त्यतिखेर तपाईँको बाटो तय भइसकेको थियो।
आएपछि बाटो तय भइसकेको थियो, म बाटो बिराइनँ मैले।
ओके,
त्यो गरेपछि अब त्यहाँ डिप्लोमा ओभरसियर भन्छौँ हामी चलन चल्तीको भाषामा, ओभरसियरमा भर्ना भएँ। अब नाम पनि निस्किहाल्यो। त्यसपछि 3 वर्षको ओभरसियर कोर्स पास गरेपछि अलिअलि राजनीतिमा पनि चासो सानैदेखि राख्थेँ। अब म चाहिँ त्यहाँ पञ्चायतकालमै 2045 सालमा पञ्चायत व्यवस्था विरुद्ध भाषण गरेको आरोपमा मलाई चाहिँ त्यहाँ पुलिस हिरासतमा पनि राखियो 2 दिन, त्यहाँ बर्दिवासमा स्कुलमा होइन।
ओहो, बर्दिवासमा।
अब पछि अब बुवाहरूले मिलाएर छुटाउनु भयो। त्यसपछि म चाहिँ स्वतन्त्र विद्यार्थी युनियनको सभापति पनि भएँ पुल्चोक क्याम्पसमा 2053 सालमा भएँ
ओ ओके, 53 सालमा। भर्खर जन्मेला छन् त्यतिखेर।
सभापति भएँ 53 र 55मा। यसरी अब आफ्नो यात्रा सुरु गर्यो। अहिले अब समाजसेवामा पनि छु।
राजनीतिक रूपमा कुन पार्टीसँग तपाईँ आबद्ध, अलिकति विचारधारा सिद्धान्त बोक्ने?
अब म नेविसकोबाट सभापति भएको मान्छे।
भनेपछि काङ्ग्रेसको सिद्धान्तमा हुनुहुन्छ,
अब त्यो त्यसमा खुलेरै छ, त्यसमा खास कुरा केही छैन। भले म अलिकति मेरो अलिकति अब अहिले व्यावसायिक हिसाबले केही सीमाहरू छन् होइन, तर मेरो आस्था त अब त्यही नै हो, त्योलाई छु।
बीपीको सिद्धान्तमा। ओके, बीपीको सिद्धान्तमा हुनुहुन्छ, यसरी बुझौँ हामीले। नेपाल विद्युत प्राधिकरणको निर्देशक जस्तो मान्छे अहिले हजुर हामीसँग हुनुहुन्छ। चकचक बदमास गरेको कुनै पल स्कुलमा कलेजको याद छ? केही छ भने खुलाइदिएको, अझ खुलाइदिनुहोस् हजुर।
छ त्यो अब ती कहिले चाहिँ अब राति त्यो चाहिँ उखु चाहिँ चोरेर खाने मान्छे होइन, त्यो त धेरै ह्याम्पर हुने खालको त केही गरेर कहिलेकाहीँ स्कुल बङ्क गरेर गाडी हेर्ने रहर त्यतिखेर रोडमा, त्यो रोडमा तलको रोडमा हामी जान्थ्यौँ गाडी हेर्ने, त्यो पनि झल्झल याद छ।
चोर्ने अहिले पनि छ त्यो। गाडी हेर्न कहाँ जानु पर्थ्यो? रोडमा।
आमाहरूले फलो गरेर चाहिँ स्कुलसम्म पुर्याएको पनि सम्झनाहरू छ। त्यो ती रमाइला पलहरू
इन्जिनियर नभएको भए के हुन्थ्यो होला हजुर?
त्यति धेरै केही सोचिनँ। मलाई अलिकति मेरो अलिकति बिचमा आएको इच्छा चाहिँ एउटा आर्मीतर्फको इच्छा थियो, आर्मी बन्ने एउटा चाहिँ मेरो इच्छा थियो।
ए ओके
एक एटेम्प चाहिँ मैले गर्न खोजेँ हो सेकेन्ड लेफ्टिनेन्टमा, तर त्यसमा त्यति धेरै लगाव रहेन र अब समयले यही नै बाटो तय गरायो।
ओके। अब तपाईँ चर्चाको शिखरमै हुनुहुन्छ। तपाईँ राम्रो नराम्रो यथार्थ तपाईँसँग थाहा छ, यथार्थ त आफूलाई थाहा हुन्छ, मान्छेले त जे पनि भन्छ। त्यो झुन्ड त्यो जन्जालको तपाईँ छँदैछ, बेला बखत तपाईँ जोडिनुहुन्छ, तपाईँले घोज्नुहुन्छ, तपाईँलाई पेज हुन्छ। त्यो बाहेक अब तपाईँ त्यहाँबाट आफै चाहिँ छुटकारा निस्किनु भयो, व्यक्तिगत रूपमा कसरी जीवनहरू चलाइराख्नु भएको छ भनिदिनुहोस् न, कसरी चाहिँ तपाईँ अहिले सर्भाइभ गरिरहनु भएको छ
अब हेर्नुहोस्, म पशुपतिनाथ मेरा मैले माने भगवान्, बुद्ध मेरा आदर्श, मैले चाहिँ बुद्धको भूमिमा सेवा गर्न पाएको छु।
सामाजिक रूपमा?
हेर्नुहोस् है, यी दुवैको कृपाले जीवनमा अरूले जे भने पनि मलाई चाहिँ आत्माले कहिल्यै पिरोलेको छैन। म आत्मसन्तुष्ट छु, सबभन्दा ठुलो कुरो जीवनमा त्यो रहेछ। बाँकी म सामान्य मान्छे हो, मेरो जनजीवन हिजो पनि सामान्य थियो, आज पनि सामान्य हो।
ओके।
र म आफ्नो जीवन गुजाराका निम्ति मसँग एउटा पेसा छ, म त्यो पेसामा काम गरेकै छु, अध्ययन अध्यापन गर्छु, लेखहरू लेख्छु, कहिलेकाहीँ तपाईँको साथीभाइहरूले बोलाउनुहुन्छ, आफ्नो ज्ञानहरू बाँड्छु, छलफल गर्छु होइन। अझै देशलाई के गरौँ भन्ने इच्छा छ, तर केही गर्दाखेरि कुनै एउटा स्पेसिफिक ठाउँबाटै गर्नुपर्छ भन्ने पनि छैन।
छैन?
अहिले पनि म देशलाई कन्ट्रिब्युट नै गरिरहेको छु होइन। धेरै ठाउँमा साथीहरूले बोलाउनुहुन्छ ऊर्जाका बारेमा, जलस्रोतका बारेमा आफ्ना कुराहरू म चाहिँ राख्छु।
ठिक छ, ठिक छ, बस।
समाजसेवा पनि गरिराखेको छु अहिले आफ्नो क्षेत्रमा, महोत्तरी क्षेत्र नम्बर 1, अब
ओके, समाजसेवामा जोडिराख्नु भयो, मैले त्यो थाहा पाइरहेको छु। तपाईँ एकदम खुल्लम खुल्ला रूपमा तपाईँ जोडिराख्नु भएको मैले महसुस गरेको छु अहिले।
गाउँदेखि क्षेत्रसम्म अहिले त्यहाँका जनताका समस्या र मूलत मैले मेरो क्षेत्रमा चाहिँ अब हाम्रै गाउँको चाहिँ एउटा खानेपानी मूल समस्या भन्छन्, त्यसमा अलिक केन्द्रित गरेको छु। अरू तटबन्धको कामहरू हामीले गरिराखेका छौँ।
ठिक छ।
रातु नदी र मरा नदी बचाउने अभियानमा म छु अहिले। यो दुवै नदीलाई बचाउनु, म त नदीसँग जोडिएको मान्छे पनि, नदी दोहनले ती हाम्रै आमा जस्ता नदी पनि रोइरहेको अवस्था छ।
ए ए हो हो छ।
एक थरी नदी दोहन गरेर त्यसलाई चाहिँ दोहन गरेर आफ्नो स्वार्थ पूर्ति गरेको अवस्थामा हामी चाहिँ त्यसलाई कसरी बचाउने भन्ने अभियानमा छौँ। अब कति सक्छौँ होइन, मेरो चाहिँ त्यहाँका जनताहरूप्रतिको त्यो कमिटमेन्ट हो। र अरू समाजसेवा गर्दै जाउँ। जीवनमा धेरै ठुलो आसक्ति र लक्ष्य केही छैन। गीताको सारलाई फलो गरेको छु, कर्म गर्दै जाउँ, फलको आशा नराख। Let's see what happens.
Okay, अब जनताले हजुरलाई साथ देलान् नदेलान् अर्को कुरा हो। 84 आउँदैछ, मैले बुझेको, म गलत हुन सक्छु, तपाईँ केही नेतृत्वको लागि तपाईँ तयार हुनुहुन्छ, मैले बुझेको यो तपाईँ के तालमेल मिलाउने हुन्छ? यो भन्न मिल्छ आजको दिन खुलाउन मिल्छ? मिल्छ भने खुलाइदिनुहोस् आज।
मिल्छ मानसिक रूपमा। अब जनताको सेवा गर्ने मलाई आमाले भन्नुहुन्छ कहिलेकाहीँ, अब तेरो जन्मै सेवा गर्न भएको जस्तो लाग्छ। अरू बेलामा पनि अब धेरै समय सेवामै बिताइएको छ। अब त्यहाँ म मेरो क्षेत्रको 30वटा वडामा घुमेको छु, त्यहाँका जनताहरू अन्तर्क्रिया गरेको छु, म परिचित पनि छु, जनताको भावना अहिले बुझ्दैछु।
परिचित हुनुहुन्छ तपाईँ।
अब त्यहाँका जनताहरूले चाहनुभयो भने मेरो एकपटक इच्छा छ देशको सेवा गर्ने, जनप्रतिनिधि भएर त्यो कुरा लुकाउनु पर्दैन, इच्छा छ।
गर्ने
बाँकी कुरा समयले कुन बाटो लैजान्छ, कसरी तय गर्छ, त्यसमा धेरै कुरा निर्भर गर्छ। राजनीति सिधा बाटोमा हिँड्दैन।
हेर्दैन।
हामी चाहिँ इन्जिनियरिङको विद्यार्थी, यसले हुक्स ल फलो गर्दैन भन्छौँ। बाँकी कुरा हेर्दैछौँ। आशा अब आउँदाखेरि त म केन्द्रीय तहकै नेतृत्वको लागि हो मेरो प्रयास।
केन्द्रीय तहको नेतृत्वमा आउनुहुन्छ कि प्रदेश स्तरीय अथवा नगर स्तरीय के छ? मा हजुर लाग्ने त तयारी, त्यस तयार हजुरको त्यो छ
मैले आफ्नो ठाउँबाट त्यो कर्म गरिराखेको छु, तयारी भन्दा नि कर्म गरिराखेको छु।
कर्मको
अब बाँकी कुराको फलको कुरा त मैले भनिहालेँ, गीताको सार, गीतालाई म गीताको चाहिँ त्यो सारप्रति मेरो विश्वास छ।
त।
बाँकी त्यहाँका जनताहरू, साथीभाइहरू, तपाईँहरू जस्तो शुभेच्छुक साथीहरूको माया आशीर्वाद
ओके, अब अलिकति अहिलेको हुटहुटीकोतिर जाउँ न हामी।
छ।
अहिले हुटहुटी, अलिक हुटहुटी कुरा गरौँ अलिकति। राजा आउँछ भन्छ नि, यो के हो आज भनिदिनुहोस् न तपाईँले।
मलाई लाग्दैन त्यस्तो कुनै राजनीतिक परिवर्तनको अवस्था छैन।
देश सिद्धियो भन्छन्, खतमै भयो भन्छन्।
अब लोकतन्त्रको विकल्प केही छैन, लोकतन्त्रको विकल्प केही छैन। अब व्यवस्था परिवर्तन गरेर फेरि पछाडि फर्किने कुरा मलाई लाग्छ नेपाली जनताहरूको लागि अब सही छैन। नेपाल बडो सहिष्णुतात्मक मुलुक हो। यहाँ सबै जाति, धर्म, आस्था, विचारका मान्छेहरू बहुत राम्रोसँग बस्नु भएको छ।
तर यो राजा आउनुपर्छ भने एउटै त्यो कारण छ कि हिन्दू राष्ट्र हुनुपर्छ भने तपाईँको यसो सहमति हो कि असहमति हो?
अब हिन्दू राष्ट्र अब कुनै समयमा नेपाल हिन्दू राष्ट्र थियो, अब त्यसलाई निरपेक्ष राष्ट्रको रूपमा बनाइयो, संविधानमा लेखियो। अब लेख्दाखेरि पनि आफ्नो आफ्नो धर्म मान्नेहरूलाई चाहिँ बहुजाति, बहुलवादी, बहुधार्मिक समाज हो नि त हाम्रो, होइन?
देखियो हो नि, एकदम बहुभाषिक हो, बहुसांस्कृतिक हो,
त्यस कारणले अब हिन्दू राष्ट्र रहिरहेको भए पनि आपत्ति केही थिएन, तर परिवर्तन भएर संविधानमै अब जनताबाट अनुमोदित होइन, संविधान सभाबाटै अब निरपेक्ष भएर राष्ट्र आएपछि फेरि पछि त्यसमा फर्किहाल्न, अहिले नफर्किँदा त्यसले के बिगारेको छ र, होइन?
थिएन निरपेक्षताको। खुल्लामा खुल्ला त्यही त बिगाएर यहाँ सिद्धियो भन्ने छ के।
आफ्नो आफ्नो धर्म मान्नेहरूलाई सबै, म हिन्दू धर्मै मान्छु नि, मलाई त यो धर्मनिरपेक्षले कुनै समस्या छैन।
हजुर
त्यस कारणले हामीले राजनीतिलाई धेरै बिगार्ने होइन र होराइजन चाहिँ ठुलो बनाउनुपर्छ, छाती ठुलो बनाएर हेर्ने हो कि सानो साँग्रिँदै जाने होइन।
ओके
जहाँ
ओके, छाती चाहिँ ठुलो हुनु पर्यो
धेरै हामी विभिन्न आस्थाका जाति, भाषा, वेशभूषाका मान्छेहरू अटाउँछौँ, त्यो अटाउने व्यवस्था भनेको लोकतन्त्रै हो।
हो।
त्यसले यसलाई त अलि परिमार्जन गरेर जाने हो नि, अझ खुम्चाउँदै खुम्चाउँदै ल्याउने होइन।
होइन
यसमा केही कमी कमजोरीहरू भएका छन् हाम्रा लिडरसिपहरूबाट पनि।
छन्
लिडरसिप चेन्ज हुनसक्छ तर व्यवस्था परिवर्तन हुँदैन। यही व्यवस्थालाई बलियो बनाउने हो।
चाहिँ उहाँ राजाहरू दिवा सपना नदेखेको हुन्छ, यो ब्राह्मणमा पर्दा हुन्छ
मलाई लाग्दैन। अब ठिकै छ, लोकतन्त्रको उपयोग उहाँहरूले पनि गर्नुभएको छ, होइन?
पाछ
अब हिजो राजा हुनुहुन्थ्यो, उहाँहरूले गरेको योगदानलाई पनि हामी सम्मान गऱ्यौँ, धेरै गाली गरेर बस्नु पनि छैन, होइन?
छैन।
कुनै बेला राजतन्त्र थियो, त्यो एउटा इतिहास छ अहिले। त्यस कारणले अब एउटा संविधानको सीमासम्म बसेर जसले पनि गर्ने क्रियाकलापमा लोकतन्त्रमा छुट छ, तर संविधानभन्दा बाहिर गएपछि के हुन्छ भन्ने कुरा त अस्ति 15 3 कुनेको घटनाबाट सबैले देखेकै छ नि। त्यस कारणले संविधान हामीले संवैधानिक क्रियाकलाप गर्न पाइयो, होइन?
पाइयो।
त्योभन्दा बाहिर गएर त गतिविधि गऱ्यो भने त राज्यले, सरकारले त्यसलाई नियन्त्रण गर्छ।
ल ठिक छ, हामी अब लगभग कार्यक्रमको अन्तिममा छ, हाम्रो एउटा सेगमेन्ट छ अन्तमा। म हजुरलाई यहाँ मेरो केही फोटोहरू छ, म हजुरलाई फोटो देखाउँछु। यसको एक शब्दमा भन्नुपर्ने हुन्छ, तपाईँले बुझेको त्यो व्यक्ति कस्तो व्यक्ति हो, तपाईँले बुझेको यो व्यक्ति कस्तो हो। म तपाईँलाई फोटोहरू देखाउन सुरु गरौँ। ओके, चिन्नुहुन्छ?
रेणु दाहाल
हजुर।
मेयर हुनुहुन्छ उहाँ भरतपुर नगरपालिकाको। मेरो इम्प्रेसनमा she is doing good, अहिले उहाँले राम्रै गर्नुभएको छ जस्तो लाग्छ मलाई।
ओके, हस्। अर्को फोटो रहेको छ मसँग, सम्भवतः तपाईँले चिन्नुहुन्छ होला,
आशिका तामाङ उहाँ सामाजिक अभियन्ताको रूपमा हिँडिरहनु भएको छ।
भनिदिनुहोस् आज
म धेरै नजिकबाट चिन्दिनँ, कहिलेकाहीँ सोसियल मिडियाहरूमा हेर्छु।
उहाँले गरेको काम कसरी चिन्नु भएको छ, उहाँलाई के लाग्छ तपाईँलाई?
उहाँलाई जे लागेको छ त्यो गर्नुभएको छ। म धेरै फेमिलियर छैन, अब ठ्याक्कै अरूको बारेमा नेगेटिभ त किन बोल्ने, होइन? ठिकै छ उहाँलाई लागेको कुरा। अब अलिकति एउटा दायरामा बसेर आफ्ना अलिकति सभ्य भएर आफ्ना काम कुराहरू गर्दै अझ राम्रो हुन्छ।
गरौँ। धन्यवाद। अर्को फोटो रहेको छ मसँग,
हर्क साम्पाङ
हर्कराज साम्पाङ
उहाँ चर्चित मेयर हुनुहुन्छ,
अहिलेको
अहिले चर्चित मेयर हुनुहुन्छ, जननिर्वाचित प्रतिनिधि हुनुहुन्छ, उहाँलाई जनताले म्यान्डेट दिएका छन्। तर हरेक व्यक्तिका एउटा सीमाहरू छन्, अलिकति आफ्ना कुराहरू राख्नु लोकतन्त्रमा पाइयो, तर एउटा सभ्य भाषा प्रयोग गरिँदा उहाँकै लागि त्यो राम्रो हुन्छ।
सभ्य भएर प्रस्तुत भएको तपाईँ सल्लाह यो चाहिँ उहाँलाई।
सल्लाह।
हस्, धन्यवाद। अलिक तलमाथि भएको रहेछ, यहाँ एउटा फोटो चाहिँ छुटेको रहेछ।
पुष्पकमल दाहाल प्रचण्ड हुनुहुन्छ, पोलिटिसियन, उहाँले यो देशको लागि एउटा ठुलो जोखिम र योगदान गर्नुभएको छ होइन, अझ राम्रो होस् मेरो शुभकामना।
हस्, धन्यवाद।
केपी शर्मा ओली उहाँ प्रधानमन्त्री,
के भन्नु,
राजनेता हुनुहुन्छ होइन, जनताको आकाङ्क्षा पुरा गर्ने जिम्मेवारीमा हुनुहुन्छ, जनताहरूमा वितृष्णा छ, यसलाई सम्बोधन गर्ने उहाँलाई शक्ति मिलोस्, हाम्रो शुभकामना छ।
त्यही हो, जनता निराश हुँदैछ उहाँसँग भन्ने सङ्केत
जे होस्, अब अहिले राज्यको नेतृत्वमा हुनुहुन्छ, त्यस कारणले
हुनुहुन्छ अलिकति।
जनताले आफ्नो कुरा राख्छन्, त्यसलाई चाहिँ आफू विरुद्धको आक्रोशभन्दा पनि एउटा मायाकै रूपमा हेर्नुपर्छ जिम्मेवारीमा बस्ने मान्छेले होइन, र सम्बोधन गर्ने प्रयत्न गर्नुपर्छ।
वर्ष।
शेरबहादुर देउवा समकालीन राजनीतिको एउटा परिपक्व नेता, जेनरस क्यारेक्टर छ उहाँमा, उदार भावनाको हुनुहुन्छ।
ओके।
सबैभन्दा राम्रो अहिलेको यो राजनीतिमा उहाँबाट सिक्नुपर्ने कुरा उहाँ झुटो बोल्नुहुन्न र राजनीतिमा अहिले चाहिँ केही अप्ठ्यारो पऱ्यो भने शेरबहादुर देउवाले के बोल्नुहुन्छ भनेर सबैको आँखा जान्छ, उहाँले बोलिदिएपछि अरूले बोलेको कुराहरू चाहिँ केही अर्थ छैन।
झुटो बोल्नुहुन्न। केही अर्थ छैन। एउटा फोटो छुटेर चाहिँ मैले उहाँको नाम लिएँ मैले यहाँ, बालेन्द्र, काठमाडौँ महानगरपालिकाको मेयरको फोटो पनि थियो, केही कारण छुटेछ, बालेन्द्र शाह।
अब मेयर हुनुहुन्छ, उहाँ पेसाले त मेरै पेसासँग सिभिल इन्जिनियर पनि हुनुहुन्छ, अब जनताको विश्वास उहाँमा छ, तर अब भर्खर राजनीतिमा प्रवेश गर्नुभएको छ।
के सल्लाह छ उहाँलाई?
यो राजनीति लामो यात्रा हो, 100 - 1 0 हुन्छ भन्छौँ हामी राजनीतिमा होइन।
हो।
त्यस कारणले एउटा गल्तीले पनि राजनीति समाप्त हुनसक्छ, सम्हालेर हिँड्नुहोस् मेरो सल्लाह
सम्हाल्नु। ओके, अब अन्तिममा छौँ हामी। अन्तिममा तपाईँलाई अन्तिम प्रश्न, सिङ्गो हाम्रै क्षेत्रको कुरा गरौँ, बर्दिवास अथवा महोत्तरी क्षेत्र नम्बर 1 होइन हाम्रो, यो खैरमारा लक्षित कुरा गरौँ।
हो।
खैरमारा भित्री भाग पनि छ त्यहाँ र छुट्टो ठुलो भाग छ त्यहाँ, र खैरमारा एउटा सुक्खा एरिया हो। यो दुईटाको कनेक्सन, एउटा मोडालिटी, त्यहाँको विकासको मोडालिटी के हुन सक्छ एक शब्दमा भनिदिनुहोस्।
अब खरमारामा हेर्नु सबैभन्दा ठुलो कुरा बिजुली पुर्याइयो होइन, बिजुली ठुलो पूर्वाधार थियो। अब त्यो सौभाग्यले त्यहाँ खरमाराबाट सब स्टेसन निर्माण गरेँ। म एमडी हुनुभन्दा अगाडि बोर्डमै हुँदाखेरि मैले नै प्रस्ताव गरेर त्यो गरियो र त्यसले अहिले त्यहाँ सिँचाइको लागि पनि होइन, अब मोटरहरू चलाएर सिँचाइको सुविधा, अब टोपोग्राफीको हिसाबले अब खोलाको त तल छ, हामी सिँचाइ गरेर माथि त्यो भएको छ।
हो हो।
अब सडक निर्माण अहिले एउटा हाम्रो चनौटे सडक पनि त्यहाँ जाँदैछ, त्यो हुँदैछ र हामीले परिकल्पना गरेको त्यो सडकलाई मदन भण्डारीसँग जोड्ने सडकको निर्माण हामी गर्दैछौँ। र अर्को पाथिभरा जोड्ने यता पूर्वी साइडमा होइन, पश्चिम साइड त्यो भयो, अर्को पूर्वी साइडमा अस्ति हामी गएको थियौँ, इन्जिनियर साहब पनि डी साहब पनि लिएर गएको थिएँ।
त्यो भयो। ओके, ए
त्यहाँ चाहिँ माई दोभानमा अब पुल पनि निर्माण गर्ने, त्यसै त्यो सडकलाई पाथिपरानसम्म जोड्दै फेरि माईस्थानसम्म लैजाने भन्ने पनि हामीले एउटा योजना छ।
ओके, हात्तीपर। ओके।
र त्यहाँका साथीहरूले अलिकति नदी नियन्त्रणको कुरा पनि गरिराख्नु भएको छ, त्यो आयोजना हामीले बाँकेको यता छोड्केतर्फ चाहिँ लगेका छौँ। र बिस्तारै अब सडक सञ्जालले जोडिएपछि टेलिफोन पनि त्यहाँ अब सुधार भइसकेको छ। अब त्यो धेरै विकट रहेन। अब टोपोग्राफी त त्यो हाम्रो सम्पत्ति हो, अब त्यसलाई त टुरिज्मको रूपमा विकास गर्ने हो नि नाना।
हो हो, एकदम।
त्यस कारणले त्यो हिजो अभिशाप थियो, आज वरदान। त्यस कारणले अब यसरी चाहिँ त्यसलाई एउटा नमुनाको रूपमा लैजाउँ भन्ने मेरो पनि एउटा सोच छ। अहिले त हामी कुनै पोजिसनमा छैनौँ, तर बाहिर रहँदाखेरि पनि त्यसलाई एउटा जे होस् के गर्ने भन्ने एउटा परिकल्पना हामीसँग छ।
भिजुअलाइज, भिजन, भिजन छ तपाईँसँग, मुकेश काफ्लेसँग भिजन छ।
त्यो एउटा उपयुक्त समयमा आउँदा छ, एउटा उपयुक्त समयमा आउँदा त्यसलाई मेटेरियलाइज गर्ने आज पनि गरिरहेका छौँ। त्यहाँका हिजोका खानेपानीका समस्याहरू, तटबन्धका समस्याहरू, अहिले पुलका समस्याहरूमा हामी लागेका छौँ, काम पनि भइरहेको छ, अरू साथीहरू पनि लाग्नु भएको छ, सबैले गरेका छौँ। अब व्यक्तिगत रूपमा तपाईँको बुवा पनि त्यहाँ वडा अध्यक्ष हुनुभयो, हाम्रो आदरणीय दाई पनि हुनुहुन्छ, उहाँलाई मैले सम्झिन पनि चाहेँ, एउटा इमान्दार नेता होइन।
हजुर हजुर,
पार्टी विशेष जे रहे पनि उहाँले पनि योगदान गर्नुभयो। आज बिरामी पनि हुँदो रहेछ, मेरो त स्वास्थ्य लाभको कामना पनि छ। त्यस कारण सबै मिलेर गर्छौँ, त्यो ठाउँलाई हामी एउटा नमुना ठाउँ बनाउँछौँ। आज तपाईँहरू सबै हामीले एउटा के चिजमा चाहिँ गरौँ भने कमसेकम खरमाराबाट मेरो नाम लिँदा त्यहाँ खरमारा पनि सँगै जोडिएर पनि आउँछ। खरमारालाई चिनाउनलाई हामीले आफ्नो ठाउँमा सहयोग पनि गरेका छौँ होइन, साथीहरू भन्नु पनि हुन्छ।
हजुर, एकदम।
त्यस कारणले त्यहाँ मधेसको कर्णाली भनेर मैले एउटा आर्टिकल पनि पढेँ। त्यो मधेसको कर्णाली होइन, अब त्यो मधेसको एउटा विकसित मधेसको काठमाडौँ हामी त्यसलाई चाहिँ बनाउँछौँ, हामी भविष्यमा बनाउँछौँ, त्यो सङ्कल्प हामी लिन्छौँ।
त्यो गर्न चाहिँ बनाउनुहुन्छ।
अब बाटो पनि पिच सम्पन्न भयो, हामीले पनि प्रयत्न गरेका थियौँ अस्ति होइन, त्यो हुन्छ। मलाई लाग्छ अबको 5-7 वर्षपछि त्यसले एउटा आकार ग्रहण गर्छ, आकार लिन्छ हुन्छ।
एउटा आकार एउटा लिन्छ, एउटा वृत्त बन्छ त्यो। हुन्छ, मैले अन्तिममा सोध्न छुटाएको हजुरले भन्नुपर्ने केही छ भने हजुरले राख्नु।
केही छैन, व्यक्तिगत रूपमा अब मेरै गाउँबाट त्यो ठाउँमा चाहिँ बाट आएर तपाईँ एउटा भाइ पनि साथी पनि तपाईँसँग गर्न पाउनु मेरो लागि ऐतिहासिक हो।
हजुर,
त्यस कारणले म ऐतिहासिक हो।
होइन यो
र मेरो चाहिँ के भने अब हामीले देशको लागि के गर्नुपर्छ, इमान्दारिता ठुलो चिज हो।
हो
त्यो इमान्दारीको परीक्षा दिने र परीक्षण गर्ने सबैभन्दा ठुलो व्यक्ति स्वयं आफै हो।
एकदम।
मेरो इमान्दारीको परीक्षण सबभन्दा पहिले मैले गर्ने हो होइन। र तपाईँले जीवनमा उतार चढाव जीवनमा, मानव जीवनमा आइरहेको छ होइन। खुसी हुँदा चाहिँ मातिने, दुःख हुँदा आत्तिने गर्नुहुन्न र बाटो बिराउनुहुन्न। तपाईँ सही बाटोमा हुनुहुन्छ भने तपाईँलाई हेर्ने दृष्टिकोण र नजरिया समयले बदलिहाल्छ।
बदलिन्छ।
तपाईँले बाटो मात्रै सही चाहिँ हिँड्नुपर्छ र जीवनको गोरेटो र बाटाहरू त त्यति सजिला त छैन नि, सजिला छैन। अप्ठ्यारो आयो भन्दैमा बाटो परिवर्तन गर्नुहुन्न, अप्ठ्यारोलाई चिरेर जीवनको गन्तव्य चाहिँ म अगाडि बढिराख्नुपर्छ। मेरो त आउने पुस्तालाई पनि त्यही सल्लाह छ र म आफू पनि त्यो सङ्कल्पका साथ अगाडि बढेको छु।
हस् त, समय र संवादको लागि तपाईँले धेरै धेरै धन्यवाद।
हस्, ल तपाईँलाई पनि यो अवसरको लागि धेरै धेरै धन्यवाद।
दर्शकवृन्द, आज हामीले उज्यालो बहसमा बहस गरेको समसामयिक राजनीतिक र विषयसँग रहेर मुकेश काफ्लेज्यू, पूर्व नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशकसँग। हामीलाई तपाईँ उज्यालो नेटवर्क www.ujjalonetwork.com मा पढ्न, हेर्न र सुन्न पनि सक्नुहुनेछ। सामूहिक सञ्जालको विभिन्न साइटहरूमा हामी प्लेटफर्ममा छौँ, त्यहाँ गएर तपाईँले हजुरलाई उज्यालो नेटवर्क सर्च गरेर हेर्न र सुन्न पनि सक्नुहुनेछ। यति भन्दै अर्को एपिसोडमा फेरि अर्को एकजना पाहुना सहित म इसारा लामा उपस्थित हुनेछु। आजको एपिसोडबाट हजुरबाट बिदा हुन चाहन्छु। नमस्कार, जय होस्।